सामान्यतया पोखरा सहरभित्र 3 तले अर्थात् 35 फिट भन्दा ठूला भवन निर्माण गर्न नपाइने कानुनी प्रावधान रहेको छ। तर पोखराकै इतिहासमा पहिलो पटक पोखरामा 10 तले भवन निर्माण हुने भएको छ। पोखरा महानगरपालिकाको मापदण्डभित्रै रहेर अपार्टमेन्ट निर्माण हुने भएको बताइएको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
पोखरा महानगरपालिका 3 नदीपुरमा अत्याधुनिक सुविधा सम्पन्न अपार्टमेन्ट निर्माण हुने भएको छ। काठमाडौँ लगायत देशका मुख्य शहरहरूमा सेवा पुर्याएको कम्फर्ट गुडविल डेभलपर्स प्राइभेट लिमिटेडले पोखराको बढ्दो शहरीकरण र बसाइसराईको चापलाई ध्यानमा राख्दै उक्त भवन निर्माण गर्न लागेको हो। पोखरा आफैमा टुक्रा टुक्रामा विभाजित एउटा शहर हो। त्यसैमाथि जमिनलाई टुक्राई ससाना घरहरू निर्माण गरेर बसोबास गर्दा त्यति सुविधा नहुने भन्दै पोखरामा भवन निर्माण गर्न लागि कम्फर्ट गुडविल डेभलपर्स प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक डीबी गुरुङले जानकारी दिनुभयो।
अहिले जस्तो पोखराको हिस्ट्रीमा हेर्दाखेरि लिगल्ली बन्दै गरेको चाहिँ पहिलो भवन हो है। 10 तले बिल्डिङ चाहिँ सिटीको डेभलपमेन्टले चाहिँ माग्ने कुरा हो यो। हामीले चाहिँ मात्रै चाहेर भन्दा पनि जस्तो यहाँ के भइरहेको छ अहिले पोखरामा भने जेनरल्ली हामीले चाहिँ अहिले देखिरहेका छौँ म्यासिभ माइग्रेसनको फ्लो चाहिँ बढिरहेको छ कि अब पोखरा आफैमा चाहिँ एकदमै साँघुरो क्षेत्र हो।
पोखराको बनावट र सो क्षेत्रको भूभागलाई ध्यानमा राखी भवन निर्माण गर्न लागि जनाइएको छ। अपार्टमेन्ट पूर्ण रूपमा भूकम्प प्रतिरोधात्मक हुने प्रालीका निर्देशक तथा प्रिन्सिपल आर्किटेक्ट राजेश श्रेष्ठले जानकारी दिनुभयो।
यो महानगरपालिकामा अहिले हामीले एउटा जुन अपार्टमेन्ट ल्याइरहेछौँ, त्यो अपार्टमेन्ट यहाँको निडको हिसाबले हामीले ल्याएको हो। किनभने भन्दाखेरि पोखराको डाउनटाउनमा ल्यान्ड भ्यालु एकदमै हाई भएकोले गर्दाखेरि चाहिँ यहाँको डिमान्डको हिसाबले हामीले चाहिँ यसलाई ल्याएको हो।
हालै ल्याइएको नयाँ मापदण्ड अनुसार उक्त अपार्टमेन्ट निर्माण हुन लागेको पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेष नारायण पौडेलले जानकारी दिनुभयो।
अब 3 नम्बर वडामा एउटा बहुतले भवन बन्दैछ र उसले यो नयाँ मापदण्ड अनुसार महानगरपालिकाबाट अनुमति लिएर भवन निर्माण गरिरहेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, निश्चित स्थान तोकेर हामीले बहुतले भवनमा हामी जानैपर्छ।
महानगरले तोकेको मापदण्ड पूरा गरी निर्माण हुन लागेको 10 तले अपार्टमेन्टमा आफ्नै पार्किङ स्थलसहित स्विमिङ पुल, बैंकिङ सिस्टम, पर्याप्त खानेपानीको सुविधा लगायत विविध सुविधा रहनेछन्। 2020 अक्टोबरको अन्तिमबाट सञ्चालनमा ल्याउने गरी निर्माण भइरहेको अपार्टमेन्टले पोखरेली जनताको लागि नयाँ सम्भावनाको ढोका खोल्ने अपेक्षा गर्न सकिन्छ।